अल्का अस्पताल प्राली जावलाखेल ललितपुर नेपाल। We care to cure. संक्षिप्त वृत्तचित्र। विश्वको सर्वोच्च शिखर सगरमाथाको देश तथा विश्व शान्तिका अग्रदूत भगवान गौतम बुद्ध जन्मिएको देश नेपाल विश्वमै जलस्रोतको अथाह भण्डार भएको दोस्रो ठूलो देश पनि हो। तर पनि लामो समयदेखिको राजनीतिक अस्थिरता, हिमाल पहाड तराई भएर फैलिएको जटिल भौगोलिक अवस्था, प्रति व्यक्ति वार्षिक न्यून आय र न्यून साक्षरता प्रतिशतले गर्दा नेपालीहरूको स्वास्थ्य स्थिति पनि सन्तोषजनक देखिँदैन। पछिल्लो जनगणना अनुसार 2 करोड 90 लाख जनसङ्ख्यामा 44% 16 वर्षभन्दा मुनिका रहेका छन्। नेपाली महिला तथा पुरुषको औसत आयु 57 वर्ष रहेको पाइन्छ। 191 सदस्य राष्ट्रहरूमध्ये स्वास्थ्य लक्ष्य प्राप्ति गर्ने राष्ट्रहरूमध्ये नेपाल 160औं स्थानमा छ। स्वास्थ्य सेवाको पहुँच तथा अनुदान केवल 10% जनसङ्ख्यामा सीमित छ। 71% नेपालीहरूले मात्रै स्वस्थ पानी पिउँछन्। 84% जनताहरू सरसफाईको चेतना नभएका तथा शौचालयविहीन दैनिकी गुजार्न बाध्य छन्। सन् 2003 को नेपाल सरकारको आँकडा अनुसार नेपालमा करिब 6000 जना व्यक्तिका लागि मात्र एकजना डाक्टर उपलब्ध छन्। सम्पूर्ण सरकारी तथा निजी अस्पतालमा गरेर बिरामीहरूको उपचारका लागि कुल 10,000 जति शय्या मात्रै उपलब्ध छ। WHO तथा नेपाल सरकार स्वास्थ्य मन्त्रालयको यो तथ्याङ्कले नेपालको दयनीय स्वास्थ्य अवस्थालाई इङ्गित गर्दछ। यही कुरालाई मध्यनजर गर्दै 21औं शताब्दीको सूचना प्रविधि र स्वास्थ्य क्रान्तिको तीव्र प्रतिस्पर्धा तथा चुनौतीहरूका बीच यस अल्का अस्पताल प्रालीले न्यून आयस्तर भएका गरिब, द्वन्द्व पीडित, असहाय, दीन दुखीदेखि लिएर उच्च आयस्तर भएका व्यक्तिहरूलाई सम्म सर्वसुलभ, सुपथ, गुणस्तरीय उपचार सेवा दिने लक्ष्य लिएको छ। देशका सर्वसाधारण नागरिकदेखि नेताहरूले समेत छिमेकी राष्ट्र भारतदेखि अन्य पूर्ण विकसित धनी देशहरूमा सानो उपचारका लागि पनि धाएर वर्षेनी अरबौं नेपाली रुपैयाँ पलायन गरिरहेको तितो यथार्थलाई हृदयङ्गम गर्दै स्वदेशमै अन्तर्राष्ट्रिय मापदण्डको विविध विभाग अन्तर्गत बहुउपचार सेवा भएको अस्पतालको रूपमा स्थापना गर्नु नै अल्का अस्पतालको प्रमुख ध्येय हो। साथै नर्सिङ शिक्षामा सुविधा सम्पन्न प्रयोगात्मक भौतिक पूर्वाधार, ल्याब, छात्रावास सहित दक्ष र अनुभवी प्रशिक्षकहरूद्वारा अध्यापन गराइने 100% उत्कृष्ट नतिजा ल्याउन सफल Alka Institute of Medical Sciences AIMS Bagdol ललितपुरलाई देशकै सर्वोत्कृष्ट नर्सिङ कलेज बनाउने लक्ष्य लिइएको छ। मेडिकल अध्ययनतर्फ अन्डर ग्रेजुएट तथा ग्रेजुएट लगायत स्वास्थ्य तालिम सञ्चालन गरी सर्वसाधारणहरूमा स्वास्थ्यको पहुँच क्षेत्रलाई विस्तार गर्दै विदेश पलायन पुँजीलाई रोकी स्वदेशमै देश विकासको कार्यमा टेवा पुर्याउनु नै यसको उद्देश्य रहेको छ।
स्थापना कालमा यसले चाहिँ सर्टिफिकेट लेभल पिसिएल नर्सिङ मात्रै स्टार्ट गरेको थियो, ओन्ली फ्रम 20 स्टुडेन्ट्स। पछि गएर पिसिएल प्रोग्राम पछाडि 2 वर्ष पछाडि, त्यसको लगत्तै 2 वर्ष पछाडि ब्याचलर इन नर्सिङ पनि स्टार्ट भयो र अहिलेसम्मको हेर्दाखेरि चाहिँ 2 ब्याच सर्टिफिकेट नर्सिङ पास गरेका स्टुडेन्टहरू इम्प्लोइ भइसकेका छन्।
विश्वकै ख्यातिप्राप्त अस्पतालहरूसँग भू उपग्रह आबद्धता, स्याटेलाइट लिङ्क सहित सामुदायिक स्वास्थ्य सेवा उपलब्ध गराउन अल्का अस्पताल दत्तचित्त रहेको छ। समग्रमा स्वदेशमै सर्वसाधारणहरूको आय स्तरको पहुँचमै अन्तर्राष्ट्रिय स्तरको उत्कृष्ट सेवा दिएर कुनै पनि बिरामीलाई अस्पतालबाट सम्पूर्ण रूपले स्वस्थ नभई घर नफर्काउने चुनौती र लक्ष्यलाई अल्का अस्पतालले निरन्तरता दिइरहेको छ। यसरी गरिब तथा असहाय नेपाली जनताको पहुँचमा पुग्ने गरी यस अल्का अस्पतालले चारवटा लक्ष्य लिएको छ। सेफ्टी सुरक्षा, इन्टिग्रिटी एकता, क्वालिटी केयर गुणस्तरीय सेवा र एक्सलेन्स सर्वोत्कृष्टता। यी चार उद्देश्यहरू अन्तर्गत रही बिरामीको स्वास्थ्य पहुँचको सेवा शुल्क लिई आम जनताको विश्वास जित्न सफल भएकोले अल्का अस्पतालले लोकप्रिय नारालाई आत्मसात गरेको छ। We care to cure, अर्थात् हामी निदानात्मक सेवाका साथ तपाईँको उचित हेरचाह गर्छौँ। त्यति मात्र होइन, हाम्रो प्रतिबद्धता छ, हामी बिरामीको सुरक्षालाई पहिलो प्राथमिकता दिन्छौँ। बिरामीलाई आफन्त र परिवार झैँ असल व्यवहार गर्छौँ।
अनि हामी सम्पूर्ण अस्पतालका कर्मचारीहरू नैतिकता, आस्था, विश्वास र इमान्दारीको मूल्य मान्यतामा अडिग रही हँसिलो, खुला र मिजासिलो बोली र व्यवहारले बिरामी र अस्पतालका सम्पूर्ण कर्मचारीहरू ऐक्यबद्ध हुन्छौँ। उच्च समझदारी, विशेष हेरचाह, दयामाया र प्रेम भावले गुणस्तरीय सेवा दिई सर्वोत्कृष्टता हासिल गर्नुपर्ने कुरामा अस्पतालका हरेक कर्मचारीहरू सजग र विश्वस्त छन्। यसरी नै निरन्तर हामी व्यावसायिक सुधार, रोगको गहन अध्ययन, अनुसन्धान, उत्खनन, खोज र अनुभवले सहयोगी समूहगत भावनाद्वारा नेपालको स्वास्थ्य क्षेत्रमा अग्रणी हुनुपर्छ भन्ने मूल मन्त्र यस अस्पतालका विशिष्ट चिकित्सकहरू, डाक्टर, नर्स तथा सम्पूर्ण अस्पताल कर्मचारीहरूले शपथकै रूपमा लिएका छन्।
अल्का अस्पताल हाम्रो 100 शय्या बेडेड हस्पिटल हो र यसमा 300 एबभ कर्मचारीहरू हुनुहुन्छ र म आफूलाई भाग्यमानी ठान्छु र यहाँको कर्मचारी यति सजिलो हुनुहुन्छ, यति सहकार्य गर्नुहुन्छ, लगाएको काम सजिलै मानिदिने, डिसिप्लिन मेन्टेन कुराहरू त्यो त एउटा पाटो भइहाल्यो। प्लस हामीले सिस्टममा राख्नको लागि मन्थली मिटिङहरू, विकली मिटिङहरू गरेका छौँ र डिपार्टमेन्ट वाइज हामीले हेडहरू छुट्याइदिएको छौँ, जसकारण उहाँहरूले आफ्नो टिमलाई म्यानेज गर्नुहुन्छ, रिपोर्टहरूमा म्यानेजमेन्टमा ल्याउनुहुन्छ। त्यसले गर्दा धेरै सजिलो बनाएको छ र हामीले पनिसमेन्टमा भन्दा पनि पोजिटिभ मोटिभेसनको कुराहरूलाई बढी फोकस गर्छौँ। स्टाफहरूलाई फ्रिक्वेन्टली हामीले ट्रेनिङहरू पनि दिइरहेको छौँ।
अल्का अस्पताल नेपालको राजधानी काठमाडौँदेखि जावलाखेल ललितपुरमा अवस्थित छ। पर्याप्त स्थान अभावले गर्दा केवल 1 किलोमिटरको दूरीमा यसको शाखाका रूपमा भनिमण्डल ललितपुरमा अल्का अस्पताल ब्लक 2 को पनि स्थापना गरिएको छ। यस शाखाको उत्तर ब्लकमा अपरेसन थिएटर, विभिन्न विभागका शय्यासहितका वार्डहरू तथा दक्षिण ब्लकमा इमर्जेन्सी, औषधि बिक्री कक्ष, फार्मेसी, आइसियु, निजी र साधारण बिरामी कक्ष तथा हेमोडायलिसिस कक्षहरू स्थापित गरिएका छन्।
2052 सालमा फार्मेसीदेखि हामीले सुरु गऱ्यौँ, जसमा चाहिँ हामी यसमा म चाहिँ फार्मेसीमा चाहिँ मेरो श्रीमान कुमार थापाले चाहिँ जति दुःखहरू गर्दै आउनुभयो। अनि त्यसपछि पोलिक्लिनिकको रूपमा हामीले स्थापना गऱ्यौँ। त्यस्तै गरेर हामीले अल्का हस्पिटललाई चाहिँ 2062-63मा चाहिँ स्थापना गऱ्यौँ। त्यो स्थापना कालमा चाहिँ हामीले धेरै सङ्घर्ष गर्दै आयौँ। त्यसमा चाहिँ संस्थापक अध्यक्षको हैसियतले मैले पनि धेरै दुःखहरू गरेँ, धेरै सङ्घर्षहरू गर्नु पर्यो। किन भन्दाखेरि हामीले काम गर्ने क्रममा चाहिँ धेरै खुड्किलाहरू पार गर्दै आज यहाँसम्म आयौँ।
आजभन्दा केवल 19 वर्ष अघि 2052 सालमा सानो औषधि बिक्री पसल अल्का फार्मेसीको नामबाट सर्वसाधारणहरूलाई गुणस्तरीय औषधि सुपथ मूल्यमा बिरामीहरूको माग अनुरूप तत्कालै पर्याप्त बिक्री वितरण गरेर चर्चित भएको अल्का फार्मेसी नै आजको अत्याधुनिक अल्का अस्पतालको परिवर्तित रूप हो। तत्पश्चात आफूलाई पूर्ण अस्पतालकै रूपमा स्थापित गर्ने विशाल लक्ष्य बोकेर पोलिक्लिनिककै रूपमा भए पनि यसले प्रशिक्षित डाक्टरहरूलाई आकर्षित गरी विशेष चिकित्सकीय राय परामर्श, चेक जाँच, एक्सरे, युएसजी, इको जस्ता रोगको सही पहिचान र सेवा दिँदै विश्वसनीय डायग्नोस्टिक सुविधा दिएर छोटो अवधिमा नै अथाह बिरामीहरूको मन जित्न सफल भयो। त्यसकै परिणामस्वरूप 2062 सालमा नेपाल सरकारको स्वीकृति लिई अल्का पोलिक्लिनिकलाई "We care to cure for quality health care" भन्ने आकर्षक नाराका साथमा 55 शैय्याको आफ्नै पूर्ण क्षमताको अल्का अस्पताल प्रालीको नामले सोही स्थान जावलाखेल ललितपुरमा ललितपुरकै प्रतिष्ठित अस्पतालका रूपमा स्थापना गर्न सफल भयो। 2063 सालमै 55 शैय्याबाट वृद्धि गरी 100 शैय्याको एडभान्स डायग्नोस्टिक सेन्टर, विशिष्ट औषधि बिक्री कक्ष, 24 घण्टा इमर्जेन्सी, प्रसुति सेवा, अत्याधुनिक एम्बुलेन्स सेवा, अत्याधुनिक ल्याब तथा अपरेसन कक्ष स्थापना गर्न सफल यस अस्पतालले समाजसेवाको क्षेत्रमा पनि आफ्नो छवि उच्च बनाएको छ। समाजसेवाको CSR कार्यक्रम अन्तर्गत गरिब असहाय व्यक्तिका लागि अल्का सहयोग कोष स्थापना गरी निशुल्क सेवा प्रदान गर्दै आएको छ। त्यस्तै नेपालका विकट स्थानहरूमा विभिन्न राष्ट्रिय चाडपर्व तथा कार्यक्रमहरूमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरी सेवा गर्दै आएको छ। आफ्ना नियमित बिरामीहरूलाई 7देखि 20 प्रतिशतसम्मको डिस्काउन्ट कार्ड 5 वर्षको मान्यताका साथ वितरण गरी यस सेवामा मुलुककै अग्रणी अस्पतालको रूपमा रहेको छ।
हालसम्म करिब 50,000 भन्दा बढी यस्ता कार्डहरू बिरामीलाई वितरण गरिसकिएको छ। बिरामीहरूको गुनासो, प्रतिक्रिया र पृष्ठपोषणलाई विशेष महत्त्वका साथ अभिलेख राखी यस अस्पतालले आफ्ना कर्मचारीहरूलाई ह्युमन रिसोर्स डेभलपमेन्ट अन्तर्गत मानव संसाधन विकासका रूपमा हालसम्म डाक्टरहरू सहित करिब 250 जना भन्दा बढी कर्मचारीहरूलाई अनुसन्धानात्मक मानव वृत्ति विकासको लागि तालिम प्रदान गरिसकेको छ। अन्त्यमा क्लिनिकल सेवाका ENT, dentistry, maternity, neurology, gynecology, orthopedic, trauma, pediatric surgery जस्ता फ्यामिली हेल्थ सर्भिसेसदेखि शल्यक्रिया, अत्याधुनिक विश्वस्तरको डिजिटल प्रविधिका X-ray machine, echocardiology, colonoscopy, USG, ECG, CT स्क्यानदेखि outdoor क्लिनिकका plastic surgery, endocrinology, psychiatry, urology, cardiology जस्ता सेवाहरूमा दक्ष चिकित्सकहरूको विशेष समूह टिम वर्कले जस्ता सुकै रोग तथा बिरामीहरूलाई स्वस्थ बनाउन प्रविधि, सेवा र शुल्कमा अग्र स्थानमा रहने अठोट र विश्वासको साथ सेवा दिँदै आएको छ। ICU, super deluxe, air condition युक्त सिंगल, डबल, ट्रिपल केबिन तथा जनरल बेडको सेवासहित heart attack, whole body, master health चेकअपका सुविधाहरूले समेत यस अस्पतालले नियमित उपलब्ध गराउँदै आएको छ। स्वस्थ खाजा तथा खानाघर सहितको यस अस्पतालले भविष्यमा एनआइसियु विभाग, उच्चस्तरीय आइभीएफ सेवा, हेयर ट्रान्सप्लान्टेसन युनिट लगायत विश्वस्तरका सेवाहरू भित्राई सुपथ मूल्यमा सेवा दिने महान लक्ष्य राखेको छ। Pioneer in laser assisted surgeries in urology जस्ता उपलब्धि, सी आर्म तथा रेनल ल्याब एन्ड डायलिसिस जस्ता विशिष्ट प्रविधि भएकोले हालै अल्का अस्पताललाई नेपाल सरकारले ISO 9001:2008 को गुणस्तरीयताको उच्च मान्यताको विश्वकै ख्याति प्राप्त अस्पतालका रूपमा यो गौरवशाली प्रमाणपत्र प्रदान गरेको छ। यस महान सफलता र उपलब्धिको श्रेय विशिष्ट चिकित्सकहरू, नर्सहरू तथा सम्पूर्ण अस्पतालका कर्मचारीहरूलाई नै जान्छ।
अल्का अस्पताल प्राली ललितपुरकै पहिलो आइएसओ सर्टिफाइड अस्पताल हो र आइएसओ सर्टिफाइड अस्पताल भन्ने बित्तिकै यसको गुणस्तर, यसको म्यानेजमेन्ट पक्षको ठुलो भूमिका हुन्छ र पेसेन्ट सन्तुष्टि, आइएसओले भन्ने पनि पेसेन्ट सन्तुष्टिलाई पहिलो प्राथमिकता दिने गरिन्छ। त्यसैले हामीले बेला बेला करिब करिब एक एक महिना, एक महिना, 3 महिना, 6 महिना गरेर हामीले पेसेन्ट सर्वे गरिराखेको हुन्छौँ र त्यो फिडब्याकको आधारमा पनि हामीले करेक्सन थप केही गर्नुपर्ने छ भने फिडब्याकको आधारमा पनि हामी गर्न सक्छौँ, गरिरहेको छौँ, निरन्तर गरिरहेका छौँ। यो अस्पताल मर्करी फ्री अस्पताल पनि हो। यसमा जति पनि सेवाहरू हाम्रो छ, अहिले विश्वमा विश्व स्वास्थ्य सङ्गठनले जुन रेस्ट्रिकेट गरेको अथवा रोकेको जुन लिड युक्त स्वास्थ्य सेवा नगर्ने भन्ने जुन धारणा बाहिर आएको छ, यो कुरालाई 100% अल्का अस्पतालले अनुसरण गरेको छ र यहाँ हाम्रो इनपेसेन्टमा हुने र कुनै पनि उपचार पद्धतिमा डेन्टलदेखि लिएर सबै कुरोमा हाम्रो मर्करी फ्री युक्त सेवा हामीले प्रदान गरिरहेका छौँ।
सम्पूर्ण चिकित्सक तथा कर्मचारीहरूलाई हार्दिक बधाईका साथ शुभकामना दिँदै आजको यस भव्य र सभ्य समारोहमा कृपया आआफ्नो स्थानबाट उभिएर जोरदार तालीद्वारा यस अस्पतालका कर्मचारीहरूको समूहगत सहयोगी भावना, कर्मचारीहरूको एकता र मनोबल तथा विश्वस्तरको उपलब्धिका लागि कम्तीमा 30 सेकेन्डसम्म हर्ष र गौरवको ताली बजाएर समर्थन र सम्मान गरिदिनु हुन हामी सम्पूर्ण महानुभावहरूमा सादर अनुरोध गर्दछौँ।